यो हप्ताको आइतबारदेखि आज लगभग 6 दिन भयो। बिहान बेलुका हाम्रो चाहिँ यो 11 गते र 12 गतेको अविरल वर्षाले चाहिँ बाढी पीडितहरूलाई खाना खुवाइरहेका छौँ। यो खाना खुवाउनेमा हाम्रा सहयोगी दाताहरूले हामीसँग एकद्वार प्रणाली गरेर वडामै आएर हामी खुवाउँछौँ भन्ने हुनाले हामीले चाहिँ यो 6 दिनमा लगातार खाना खुवाइरहेको छौँ। वडा नम्बर 25मा लगभग 250 जना जतिको चाहिँ घाँस बास छैन, 250 परिवारको चाहिँ नि उहाँहरू बाढी पीडित हुनुभएको छ। मानवीय क्षतिमा दुईजना हाम्रो अब दुईजनालाई चाहिँ बगायो, दुईजना चाहिँ मृत्यु भएको र एकजनाले चाहिँ जिल्ला प्रशासन कार्यालयबाट राहत पाउनुभयो, एकजनाले चाहिँ पुलिस प्रहरीको चाहिँ नि सरजमिन नभएको कारणले, पोस्टमार्टम नभएको कारणले एकजनाले चाहिँ पाउनु भएको छैन। एकजनाले चाहिँ जिल्ला प्रशासन कार्यालयको चाहिँ राहत चाहिँ 2 लाख रुपियाँ चाहिँ वितरण गर्नुभएको छ। लास भेटियो, प्रहरी आउन ढिलो भयो, उहाँहरूको आफन्तहरूले चाहिँ लगेर दाह संस्कार चाँडै नै गरिदिनु भएको छ। त्यो कुरा आज बिहान हाम्रो 1 नम्बर क्षेत्रको उदय शमशेर मान्यज्यू, 1 नम्बर क्षेत्र मान्यज्यूसँग कुरा भएको छ। उहाँले पहल गर्ने चाहिँ हामीलाई आश्वासन दिनुभएको छ। वडाबाट वडाकै हकमा चाहिँ हामीले अब महानगरसँग समन्वय गरेर हामी बैठक बसेर अब लगभग 1-2 दिनमै केही हामीले सक्ने केही आर्थिक अब कति सकिन्छ दिन मिल्ने चाहिँ हामी तयारीमा छौँ। सङ्घीय सरकार, प्रदेश सरकारको चाहिँ हाम्रो 25 नम्बरमा चाहिँ अहिले त्यस्तो सहयोग चाहिँ हामीसँग आइपुगेको छैन।